काकासँग कति टक्कर हुन्छ, कसँग झगडा हुन्छ, जति
कति वर्षको उमेरमा चाहिँ ट्रेनिङ गर्न इन्डिया जानुभयो?
म 17 वर्ष
धनी मान्छेलाई चाहिँ सुब्बा भन्ने मान्यता
सुब्बा भन्थे, मान्यता गर्थे।
सबै अनुभव गरेँ, जस्तो मिसिङ रन ब्रिङ रन चलाउने, राइफल चलाउने।
पसिसक्यो भने त त्यो त सिसा डुबाइ भइहाल्छ।
कहाँ थियो
उहाँले सत्य नै भनेको हो।
हो। त्यहाँ भाइरलै भाइरल, उता भाइरल सुब्बा साइला र यता भाइरल हाम्रो काका, के पो तपाईँको नाम त?
मेरो सहज मान्नु
सहजमान राई। उहाँ दुईजना हुनुहुन्छ र उहाँको भिडियो चाहिँ पहिले नै मैले लगाइसकेको थिएँ र उहाँको नि भिडियो, उहाँ चाहिँ अलिकति उहाँको भिडियो सिपहरूको के के को आउँछ भने उहाँको चाहिँ भिडियोहरू प्रायः जसो कमेडी भिडियोहरू आउँछ र उहाँले चाहिँ पहिले उहाँको उमेरमा चाहिँ उहाँ चाहिँ इन्डिया गएर एक वर्ष ट्रेनिङ गरेर आउनुभएको रहेछ आर्मीमा। र उहाँ चाहिँ आर्मीमा एक वर्ष ट्रेनिङ गरेर चाहिँ तपाईँले जागिर खानुभयो कि भएन त्यतिखेर?
जागिर खाइएन आफू त्यो 6 महिनामा कसम खुवाउँथ्यो भने अहिले 1 वर्षमा खुवाउँछ त्यहाँनिर। 1 वर्षमा
उहाँसँग चाहिँ हामी कुराहरू गर्दैछौँ र उहाँ चाहिँ सुब्बा, उहाँ चाहिँ ट्रेनिङ आर्मीमा कुनैमा ट्रेनिङहरू तालिम नगरी उहाँ चाहिँ सुब्बा हुनुभएको छ। र यता चाहिँ एक वर्ष ट्रेनिङ गर्दाखेरि पनि उहाँलाई चाहिँ तपाईँको केही पद पनि बढेन।
पद भने त गएर ट्रेनिङमा चाहिँ गएर 1 वर्ष तालिम गरेँ, त्यहाँदेखि म घरतिर आएँ। घरतिर आएपछि कुनै पनि स्टेट भएर जाने मौका मैले त्यहाँदेखि आएर पनि पुलिसमा जानु खोजेँ, पुलिस आर्मीमा पुलिसमा जानु खोजेँ। पुलिसमा जानु खोज्दाखेरि पनि कसैले पनि त्यहाँ बुवाले दिनु भएन पुलिसमा जानु पनि।
अनि कति वर्षको उमेरमा चाहिँ ट्रेनिङ गर्न इन्डिया जानुभयो?
म 17 वर्षको
17 वर्षको उमेरमा ट्रेनिङ गर्न जानुभयो।
हजुर।
अनि त्यहाँ ट्रेनिङ गर्दाखेरि कुनै पढाइ सढाइ खोज्थ्यो कि खोज्दैन थियो? तपाईँ त्यो उमेरमा खोज्दैन थियो
खोज्थेन, खोज्थेन,
भनेपछि यता चाहिँ हाम्रो भाइरल सुब्बा, तपाईँ चाहिँ ट्रेनिङहरू केहीमा जागिर नखाइ सुब्बा हुनु भएन?
मैले उहिले किनभने म भनेको उहिलेदेखि नै 7 सालदेखि नै हाम्रो जग्गादातालाई सुब्बा भन्थे। हाम्रो त यहाँ त किनभने सुब्बाको मात्रै रहेछ नि त उहिले, रेखो पाखो जग्गा जेबिन त्यसो र सुब्बा भन्थे। हामीहरू अब दसैँमा, ठुलोमा दसैँमा हामी कस्तो थियो भने हाम्रो उहिलेदेखि पुर्खाले ल्याएको माराने चलन, त्यसो र अनि जग्गादातालाई हामीहरूलाई सुब्बा भन्थे, राईहरूलाई चाहिँ थरी भन्थे।
तपाईँ
राइकारमा राखेको
हामीहरू त्यो पदै पाएको। अहिले पनि हामी सोध्दै खोज्दै लाँदाखेरि हाम्रो पद चाहिँ नअट्नु पर्ने हो,
भनेपछि तपाईँ कुनै पल्टनमा जागिर सागिर आर्मीमा जागिर सागिर खाएर तपाईँ सुब्बा हुनुभएको होइन।
होइन?
जस जग्गा
राज्य जग्गाको जग्गादाताबाट चाहिँ
चाहिँ अलिकति धेरै भएको मान्छेलाई चाहिँ, अलिकति धनी मान्छेलाई चाहिँ सुब्बा भन्ने मान्यता गर्थे।
सुब्बा भन्थे, मान्यता गर्थे।
अब तपाईँले चाहिँ यतातिर जाउँ, तपाईँ चाहिँ एक वर्षसम्म ट्रेनिङ गर्दाखेरि पनि तपाईँले चाहिँ जागिर खानु पाउनु भएन।
होइन, जागिर खान्थेँ, जाने थिएँ। जाँदाखेरि त्यो अब जस्तो बुवाले चाहिँ घर मेरो टुरा भएँ, 12-13 वर्षको उमेरमा टुरा भएर म इन्डिया फसेँ। इन्डिया फसेपछि इन्डियामै बसेको थिएँ। त्यहाँनिर मैले तालिमहरू सबै प्राप्त गरेँ। जम्मा जहाँ जहाँ कस्तो कस्तो छ भन्ने कुरोहरूको लागि त्यसको लागि स्टेटहरू मैले सबै अनुभव गरेँ। जस्तो मिसिङ रन ब्रिङ रन चलाउने, राइफल चलाउने सबै कुरोहरू सिकेँ। जस्तो टार्गेट हान्नेहरू टाकटुक मैले सिकेँ। टार्गेटहरू हान्दाखेरि म फर्स्ट भएँ त्यतिखेर पनि।
अनि तपाईँलाई त भन्ने गर्छन् मानिसहरूले होइन, अलिकति तपाईँ त गफाडी पनि भन्ने गर्छन्, तपाईँ गफाडी त होइन नि, कि साँच्चीकै हो कि गफाडी गफ पनि गर्नुहुन्छ अलि बढी?
ए मैले गफ गरेको थिएँ भने मैले भोगे अनुभव त गरेको मात्रै, मैले अनुभव गरेको मात्रै तपाईँहरूलाई मैले भन्दैछु,
भनेपछि तपाईँले जे गर्नुभएको छ त्यो भन्ने गर्नुहुन्छ, देखाउने गर्नुहुन्छ, त्यो झुटोहरू होइन, साँच्चीको
झुटो कुनै पनि छैन। जस्तो त्यहाँ नआएर पनि बिहे गरेपछि ऊ गरेँ, राजनीतिमा बसेँ। राजनीतिमा 10 वर्ष खाएँ। 10 वर्षमा पनि सबैको कुन न 45 सालमा भूकम्पहरू चल्यो, कतिजना यहाँनिर मरे, कतिजना घर भत्कियो, के भयो सबै कुरोहरू त्यसको लागि मैले सम्पूर्ण गरिदिएँ।
छ। अनि तपाईँ त्यो जागिर उता चाहिँ जागिर नखाइ चाहिँ किन नेपाल आउनुभएको?
मैले
अनि नेपालमै पनि नेपाल आर्मीमा पनि यसो भिड्नु पर्थ्यो नि त, तपाईँले त इन्डियामा ट्रेनिङ गरिसक्नु भएको थियो, किन नेपाल पुलिसहरूमा नेपाल आर्मीमा चाहिँ किन ट्रेनिङ के अरे त्यहाँ चाहिँ भिड्नु भएन?
ए त्यसमा उताबाट भन्यो मैले पुलिसमा भनेर परमेश्वर लौतीले काठमाडौँ चिठी लेखेको थियो, पुलिसमा लगाइदिन्छु बस्नु भनेको थियो, बस्नु आउनु भनेको थियो, पुलिसमा जानु दिनु भएन बुवाले, आर्मीमा जानु दिनु भएन। त्यसो गर्दाखेरि म मरेपछि मात्रै जा भने विदेश जान्छु भने, विदेश जान्छु भन्दाखेरि होइन म मरेपछि मात्रै जा भने, मेरो बुवा मरेपछि मात्रै म विदेश पनि जानुपर्छ।
अनि अर्को कुरो, तपाईँ र यता हाम्रो भाइरल सुब्बा चाहिँ अलिकति मिल्नु हुँदैन अरे, डिस्कस पनि परिराख्नुहुन्छ अरे भन्नुहुन्छ, के हो यो? यसको बारेमा थोरै खुलाइदिनु न।
ए त्यसको लागि के सुब्बासँग कुनै भाइरलमा गरेर चाहिँ डिस्कस भएको छ त बाबै? मैले तपाईँसँग मैले भनेको छु त्यस्तो भाइरल र डिस्कस मैले गरेको छु।
पहिले त भइरहेको थियो अरे त,
ए पहिले भएको अरे, कहिले अरे त्यसो फ्ल्यासमा हाल्नु।
अहिले भिडियोको यो क्यामेराको अगाडि चाहिँ नभन्नु भएको होला होइन, पहिले त भएको थियो, अहिले चाहिँ मिल्नुभयो होला तपाईँहरू।
ए तपाईँले भन्नुपर्छ कहाँ कहाँसँग कति टक्कर हुन्छ, कसँग झगडा हुन्छ। जति आर्मीले, जति सरकारी आर्मीले मलाई कता कता छेके, कता कता मार्नु खोजे, त्यसो पनि मैले डराइनँ। मलाई 3-4 ठाउँ त्यसरी छेक्यो।
अब यता हाम्रो भाइरल सुब्बातिर जाउँ, सुब्बा साइला चाहिँ। अनि तपाईँले चाहिँ गुनासो चाहिँ उहाँले चाहिँ के गर्नुभयो भने पानीमा 3 चोटि डुब्दाखेरि पनि तपाईँले निकाल्नु जानु भएन अरे, त्यो चाहिँ किन नजानु भएको?
त्यो त अब कस्तो हुन्छ भने
देखोस् न जाओस् नि।
पानीमा पौडी खेल्दाखेरि खोला नाला हिँड्दा सँगै हिँडिँदैन। जस्तै साथी भाइ भनेको सँगै जाँदा त अब मसँग जाँदा त कस्तो हुन्छ भनेदेखि उहाँको तालिम छैन, मेरो तालिम छ। खोलामा पस्दा कसरी तर्ने, दहमा कसरी पौडी खेल्ने, नदीमा कसरी तरेर जानुपर्ने भन्ने कुरो त साथीसँग सङ्गत लागिसकेपछि गएपछि त भरे साथी डुब्यो भने त निकाल्ने तरिका हुन्छ नि त। कि त पस्दै नपस्ने, पसिसक्यो भने त त्यो त सिसा डुबाइ भइहाल्छ, आफू पनि गइन्छ, साथी पनि जान्छ।
अनि तपाईँ चाहिँ पहिले हिँड्दाखेरि एक्लै हिँड्नुहुन्थ्यो?
अन्त कहाँ खोज्नु त, जङ्गलभरि मैले सबै साथी खोज्ने हो त, आफ्नो आफ्नो सेसमा हिँड्ने।
तपाईँ त्यो 3 चोटि डुब्दाखेरि पनि साथीहरूलाई गुहार गर्नु भएन?
मैले त्यत्रो डुब्दाखेरि उहाँले देख्नु भएको छैन, उहाँले देख्नु भएको छैन, त्यसो गरेर सोच्नु पनि भएन। त्यसको लागि जस्तो पा जस्तो बाहिर बाहिर भेगुता जस्तो कुदिँदै थियो मान्छे, त्यहाँनिर धेरै मान्छे डुबेर मरेको रहेछ, 3 जना मरेको रहेछ त्यो भित्रमा। त्यहाँदेखि म पनि माथि ढुङ्गा छामेर उ गर्दाखेरि स्वाद हात खुस्क्यो, पसी गएँ। पस्दाखेरि उनीहरू सबै गएर नदेख्ने भएर आऊ आऊ भन्छु, अलिअलि निस्किन्छु, आऊ आऊ भन्छु, उनीहरू त ओह्रालो लाग्यो सबै, नदेख्ने भएर 4, 5, 6, 7 फोन गरेर निस्क्यो।
नदेख्ने भएर कि नदेखेर चाहिँ हो?
होइन देखेको तर भाग्यो हो।
होइन, भाग्यो भन्ने आरोप आयो त, तपाईँ भाग्ने भएको देखेर।
होइन त्यो यसो म थिइनँ,
होइन उहाँ थिएन थिएन थिएन, तल काप्रेमा म ससुराली गएको थिएँ।
म भए त्यो बिस लाखको थियो अरे होइन। अब बिस लाउँदाखेरि त माछा त छेउछेउमा आए।
अनि तपाईँले त सुब्बा साइनाले बचाएन मलाई त म आफै निस्केँ भनेर अस्ति कुरा गर्नुभयो त,
मैले सुभाष आलेसँग भेट भएको थिएन।
अहिले फेरि थिएन भन्नुहुन्छ।
अन्त कहाँ थियो त,
अनि अस्ति चाहिँ थियो भन्नुभयो त तपाईँले,
कहाँ थियो त शोभा?
अस्ति मलाई सुब्बाले बचाएन 3 चोटि डुब्दा पनि भन्नुभएको होइन
शोभालाई मैले भनेको छु, उहाँ मेरो ससुराहरू पो त्यहाँनिर थियो, ससुराहरूले चाहिँ त्यहाँनिर आऊ आऊ भन्दाखेरि उनीहरू भागेको, शोभा थिएन।
भनेपछि। अनि तपाईँले आरोप लाउनु भयो त अस्ति त, अनि भाइरल सुब्बाले चाहिँ मलाई बचाएन 3 चोटि डुब्दा पनि भन्नुभयो, अनि अहिले चाहिँ क्यामेराको अगाडि चाहिँ सुब्बा थिएन भन्नुहुन्छ त तपाईँ।
ए मैले भाइरलमा, अब भाइरलमा के थिएन थिएन भने अरब लाउने होइन, जति अरब लाउने कुरोहरू छैन उहाँहरूको थिएन।
किन सुब्बा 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 छेउमा भएकोले
मेरो ससुराली गएर आउँदाखेरि थियो।
अहिले चाहिँ सुब्बा साइलाको अगाडि चाहिँ तपाईँ अलिक डराएर त्यसो भन्नुभएको जस्तो लाग्यो मलाई।
ए उहाँसँग डरेर थियो भएको थियो, थियो
हो? तपाईँदेखि डराउनुहुन्छ
होइन होइन, मसँग डराएको होइन, त्यस मौकामा चाहिँ म थिइनँ नै रहेछु।
कहाँ थियो त?
उहाँले सत्य नै भनेको हो।
हो?
उहाँले भनेको ससुराली जाँदाखेरि बिस लाउने अरे खोलामा माछा मार्न जाँदा बाबै अरू कुदिहाले, अनि कुद्दाखेरि बाबा चाहिँ माछा झोकमा त्यति बेला त दह ठुल्ठुलो माछा देखेछन्, माछा सुरमा सत्तै पस्दा दहले घुमाएको घुमाइ, अरू त कुदेर म त डुब्याउँ भन्दाखेरि हात हलाउनु छैन।
पसिहाल्यो।
धन्न बाबाले तरिका बाँच्न दिनुहुँदा निस्किनु भएछ।
अहिले चाहिँ सुब्बा भाइरल सुब्बाको अगाडि चाहिँ तपाईँले थिएन भन्नुभयो, तर योभन्दा अगाडि चाहिँ तपाईँले थियो भन्नुभएको थियो। ठिकै छ।
होइन त्यो भनेको छुइनँ।
अब अन्त्य अन्त्यमा आइसक्यौँ। अनि अब चाहिँ तपाईँहरू दुईजना मिल्नुभएको छ नि होइन? मिल्नुभएको छ?
हामी बाइक बस्छौँ नि,
फेरि बाँच्नुहुन्छ घरिघरि?
बाइक बस्छौँ नि।
होइन, अब त मिल्नुपर्छ नि त।
ए तपाईँसँग पनि बाँच्छु नि।
हो होइन, मसँग त किन बाँच्नु र होइन? र अब तपाईँको फेरिको अब त्यो जुन बाँकी अब जुन पहिले एक वर्ष ट्रेनिङ गर्दाखेरि पनि जागिर नपाएको दुःख पाएको भिडियोहरू चाहिँ अर्कोचोटि अर्को नेक्स्ट अर्को भिडियोमा आउँछ होइन, अर्को भिडियो गरौँला भन्दै अब हाम्रो भाइरल सुब्बा साइला सँग हुनुहुन्छ, उहाँ पनि केही दिन अगाडि चाहिँ बिमारी हुनुभएको थियो र अहिले अलिक सन्चो हुनुभएको छ। र युट्युब भिडियोहरूमा पनि अब पछि अब अलिक महिना अलिक दिन पछाडि चाहिँ हाम्रो भिडियो आउनेछ, केही सिपहरूको केही नयाँ तरिकाहरू हामी ल्याउने नै छौँ होइन सर?
म यहाँ सोचिरहेको छु।
केही हाम्रो नयाँ नयाँ टेक्निकल भिडियोहरू आउँछ, त्यतिखेर चाहिँ पासो हरेकका भिडियोहरू आउने नै छन्, प्रतीक्षा गर्नुहोला। र हाम्रो यता सहजमान राई एकदम कमेडी, उहाँले चाहिँ हँसाउनु पनि हुन्छ र उहाँको भिडियोहरू पनि आउने नै छन् भन्दै हाम्रो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।